अवैधानिक भानु छैटौँ नगरसभा न्यायप्रेमी जनतालाई।
भानु नगरपालिकाका स्थानीयले नै विरोध जनाउँदा जनाउँदै डुम्रे बेसीसहर सडकको आसपास या वडा नम्बर 1 मा सार्नुको कारण चाहिँ के छैन? कारण छैन।
नगरपालिकाको कार्यालय त हामी कुनै हालतमा पनि सार्न दिँदैनौँ। यहाँबाट साम दाम दण्डभेद अप्नाएर पनि दिँदैनौँ हामी।
नगरपालिका अन्त सार्नु पर्नेछ, नैतिकताले चाहिँ यहाँ देखिनु पर्यो, भित्रभित्र चाहिँ हो त है पार्टीको कुरा भन्ने पो हो कि दिदी?
म खुला किताब हो, किन भन्दाखेरि मैले जिताएको मेयर विरुद्ध म लागेको छु। मेयर एउटा व्यक्ति हो, पार्टी भिन्दै संस्था हो।
पुलिसहरूलाई पनि नेपाली कङ्ग्रेसले टिकट दिएको हो नि। आज जनताले भनिरहेका छन् तपाईँले गलत काम गर्नुभयो, राजीनामा दिए भनेर भनिरहँदाखेरि तपाईँको पार्टीले राजीनामा दिनका लागि निर्देशन गर्न सक्छ?
मलाई लाग्छ यो छलफलको तहमा गएको छ।
त्यो त के हो सर, हामीलाई पनि थाहा भएन। मेयर पनि हुन त उतैको हुनुहुन्छ, कार्यकारी पनि उतैको हुनुहुन्छ, अब जम्मै मान्छे त उतैतिरको हुनुहुन्छ।
तपाईँहरू तालिम भनेर चाहिँ चिठी पठाउने अनि गएर चाहिँ नगरसभा, त्यो पनि कार्यालयभन्दा बाहिर गएर त्यसरी गर्न मिल्छ गौली सर?
होइन, सुन्नु न, होइन होइन होइन, त्यो जम्मै होइन होइन, त्यो
र एक्कासी रातारात भोलिपल्ट मात्रै नगरसभा भयो, नगरपालिकाको कार्यालय भानु एकमा सर्ने पक्का भयो भनेर हामीले हल्ला खल्ला सुन्यौँ र के रहेछ त आधिकारिक भनेर हामीले धेरै पटक मेयर साहबसँग बुझ्ने प्रयास गऱ्यौँ र मेयर साहब त्यो निर्णय भएको दिनदेखि अहिलेसम्म कार्यालयमा उपस्थित हुनुहुन्न।
अब त्यहाँ आएन भाग्यो भने ठिक छ, भाग्या होइन। मैले किनभने मलाई पनि भने हामी आउन पर्यो हजुर, हामी आउन पर्यो भनेर 10वटा वडाका मान्छेहरू कुरा गरेर आएन। होइन, हुँदैन हुँदैन।
यो चाहिँ नि यो नगरसभा खारिज हुनैपर्छ। मेरो चाहिँ तर्फबाट भन्दाखेरिमा यो चाहिँ नि यो जनताको लागि, जनताका चाहिँ के अरे सिंहदरबारको चाहिँ हक अधिकार गाउँ गाउँमा भनेको छ। तर यस्तो रातारात लुकी लुकी गरेको निर्णयहरू त्यो चाहिँ नि हाम्रा चाहिँ नि जनताले चाहिँ नि मान्ने हुने छैन।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम जनताको सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, जनताको सरकार कार्यक्रम हामी तपाईँका आवाजहरू जनताका प्रतिनिधिमाझ राख्छौँ। जनताका प्रतिनिधिहरूले बनाएका योजनाहरू, आफ्नो सरकार सञ्चालनका लागि भइरहेका समस्याहरू र सञ्चालनका लागि बनिरहेका ऐन कानुनहरूको विषयमा सम्बन्धित रहेर बन्ने कार्यक्रम हो जनताको सरकार। आज जनताको सरकार कार्यक्रम सञ्चालनका निमित्त आज हामी तनहुँको भानु नगरपालिकामा आएका छौँ। यहाँनिर स्थानीयहरूले विरोध जनाइरहनु भएको छ। कारण केन्द्र सार्ने विषयमा नगरसभाले हालैसालै सम्पन्न भएको नगरसभाले केन्द्र सार्ने निर्णय गर्यो। त्यो पनि वडा नम्बर 1 कमामै उहाँहरूको विरोध छ। कमा डुम्रे बेसीसहर सडकको आसपास हुने गरी स्थानीयहरूले भन्दै हुनुहुन्छ आसपासमा कहाँ छ र जग्गा नगरपालिकाको केन्द्र सार्नका लागि। यहाँनिर बाटो निर्माण भइरहेको छ, भौतिक संरचना बनिरहेको छ। त्यति बेला नगरपालिका बन्दाखेरि नै एउटा सहमति भएको थियो, यही केन्द्रलाई मान्ने गरी पछिल्लो पटक नगरपालिकामा गाभिन आएका गाविसका स्थानीयहरूले पनि यही केन्द्रलाई मान्दै हुनुहुन्थ्यो। रातारात किन नगरपालिकाको केन्द्र सार्नु पर्यो भन्ने अभिव्यक्ति दिइरहनु भएको छ र उहाँहरू र नगरपालिकाका प्रमुखहरूसँग हामी जिम्मेवार व्यक्तिहरूसँग जवाफ माग्नका लागि भानु नगरपालिकामा आएका छौँ र स्थानीयहरूले विभिन्न नाराहरू लगाइरहनु भएको छ। विरोधको आवाजहरू यहाँ देखिएको छ। केन्द्र सार्नु पर्यो किन? केन्द्र सार्नुपर्छ, केन्द्र सार्नुपर्छ। जहाँ जनतालाई पाएक पर्छ त्यहाँ सार्नुपर्छ, जहाँ जनताको सहमति हुन्छ त्यहाँ सार्नुपर्छ। यानि भानु नगरपालिकाका स्थानीयले नै विरोध जनाउँदा जनाउँदै डुम्रे बेसीसहर सडकको आसपास या वडा नम्बर 1 मा सार्नुको कारण चाहिँ के? यस विषयमा पनि गम्भीरताका साथ हामी प्रश्न गर्छौँ नगरपालिकाका प्रमुखसँग। तर यति बेला हामीसँग हुनुहुन्छ युवा व्यक्ति हुनुहुन्छ सन्तोष श्रेष्ठ। खास गरी यो आन्दोलन या उहाँहरूको मन दुखाइ किन हुन लाग्यो कि एकबाट दुईबाट एकमा या त्यो उतापट्टिको साइडमा भन्सारतिरको साइडमा नगरपालिकाको केन्द्र सार्ने भनेर निर्णय गरिरहँदाखेरि किन मन दुख्यो, किन सहमति हुन सकेन, किन उहाँहरू चाहिँ आन्दोलन गरिरहनु भएको छ, यो विषयमा कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको आन्दोलन चाहिँ किन हो खास गरी?
वास्तवमा हामी स्थानीयहरूको आन्दोलन गर्नुको मुख्य जड चाहिँ भर्खरै भानु नगरपालिकाको छैटौँ नगरसभाले कुनै छलफल बिना यस कार्यालयमा नगरसभा नराखी भानु एकको सहरी विकासको कार्यालयमा एउटा प्रशिक्षण भनेर बोलाइएको बैठकबाट अवैधानिक रूपमा नगर परिषदबाट यस कार्यालय सार्ने एउटा जुन दुष्प्रयास गर्यो, त्यसको विषयमा हामी स्थानीयहरूले
ए भनेको औपचारिक रूपमा नगरसभा भनेर बोलाइएको थिएन, प्रशिक्षण भनेर बोलाइएको थियो र त्यहाँ चाहिँ यो निर्णय भयो।
एकदम त्यो एकदम प्रशिक्षण भनेर बोलाइएको थियो र नगरसभा 27 गते भनेर बोलाइएको छ। यो जनप्रतिनिधिहरूले दिने जवाब हो र यसमा हामी स्थानीयहरूले कुनै थाहा थिएन र खबर पनि थिएन। नगरसभा सर्दैछ भन्ने हामीले नगरसभा हुँदैछ भन्ने कुरा पनि हामीलाई थाहा थिएन र एक्कासी रातारात भोलिपल्ट मात्रै नगरसभा भयो, नगरपालिकाको कार्यालय भानु 1मा सर्ने पक्का भयो भनेर हामीले हल्ला खल्ला सुन्यौँ र के रहेछ त आधिकारिक भनेर हामीले धेरै पटक मेयर साहबसँग बुझ्ने प्रयास गऱ्यौँ र मेयर साहब त्यो निर्णय भएको दिनदेखि अहिलेसम्म कार्यालयमा उपस्थित हुनुहुन्न। उहाँलाई हामीले धेरै पटक सम्पर्क गर्ने कोसिस गऱ्यौँ र उहाँसँग सम्पर्क भएको छैन। र हाम्रो यो पञ्चायतकालदेखि नै स्थापना भएको भानु गाउँ पञ्चायत, त्यसपछि स्तरोन्नति भएपछि भानु गाविस र त्यसपछि 2072 सालमा एउटा सानो नगरपालिका बरबन्ज्याङ गाविस र भानु नगरपालिका र दुईवटा गाविस मिलेर एउटा नगरपालिका बनेको थियो। त्यस पश्चात 73 सालको जुन बृहत नगरपालिका भयो त्यो नगरपालिकामा सर्वदलीयहरूले छलफल गरेर कार्यालय भानु 2 को फुसेटार नै हुन हामी राजी खुसी छौँ भनेर एउटा निर्णय गर्नुभएको थियो। त्यो निर्णय सायद कार्यालयमै हुनुपर्छ, त्यो हामीले देखेको छैन। र यस्तो निर्णय हुँदाहुँदै अहिले झुक्क्याएर जुन एउटा कार्यालय सार्ने जुन जनप्रतिनिधिहरूले एउटा विश्वास गरेका छन्, यो सच्याउनुपर्छ र तत्काल यसलाई खारेज गर्नुपर्छ भनेर हामी एउटा शान्तिपूर्ण रूपमा सङ्घर्षका कार्यक्रमहरू गरेका छौँ।
जस्तो यहाँबाट उता सार्दै गर्दाखेरि तपाईँहरूलाई पर्ने अप्ठ्यारो या यहाँ हुँदाखेरि उतातिरकालाई पर्ने अप्ठ्यारो चाहिँ के होला, किन सार्न खोजिएको होला?
हालसम्म त्यस्तो अप्ठ्यारो हामीलाई यहाँ कुनै पनि के अरे स्थानीयहरूलाई अप्ठ्यारो पर्दैन। अहिलेसम्म यहाँ सबै सडक के अरे सुविधाहरू पुगिसकेको छ। अहिले सहरी विकासले 20 मिटरको बाटो बढाएर फराकिलो सडक बनाएको छ। नगरमा सञ्चालन गर्ने हो भने कुनै पनि ठाउँबाट यहाँ आउनलाई समस्या छैन। सबैतिरबाट चोक नै पर्ने यो ठाउँ हो। यो ठाउँमा पहिल्यैदेखि नै संरचना भएको र हाल अहिले सार्ने जुन भनिएको ठाउँ छ त्यो ठाउँमा नगरपालिकाको एउटा नङमा लगाउने माटो पनि छैन। त्यो ठाउँलाई एउटा सहरी विकासले सङ्घको कार्यालय हो, त्यो सङ्घको कार्यालयमा एउटा हस्तक्षेप गरेर लान खोजिएको छ र यस विषयमा हामीले विरोध जनाएको हो।
दर्शक महानुभाव, भानु नगरपालिकामा भइरहेको विरोधको विषयमा हामी कुराकानी गर्नका लागि यहाँका वडा सदस्य र आजका लागि कार्यवाहक अध्यक्ष हुनुहुन्छ अर्जुन बहादुर छेत्री हुनुहुन्छ, कुँवर छेत्री हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो तपाईँहरूको वडाबाट अर्को वडामा नगरपालिकाको कार्यालय सर्दै रहेछ है, नगरपालिकाले त्यो निर्णय गरेको रहेछ नगरसभाले।
हजुर,
यो जानकार तपाईँ कहिले हुनुभएको?
यो जानकारी चाहिँ जुन दिनमा हाम्रो यही माघको 21 गते हामीलाई चाहिँ नि अब पत्र आयो, 3 दिने तालिम भनेर चाहिँ नि पत्र आयो हाम्रो नगरपालिका तर्फबाट। त्यो तालिमको कहाँ हुने भनेर चाहिँ नि तोकिएको रहेछ भने भानु नगरपालिका वडा नम्बर 1 को नयाँ सहरीकरणको भवनमा 21, 22 र 23 दिन, 23 गतेको 3 दिनको चाहिँ नि तालिम छ भनेर हामीलाई चाहिँ पत्राचार भएको थियो। त्यो अनुसार हामी चाहिँ नि तयारीमा थियौँ र त्यो 21 गते नै हामीलाई के थाहा भयो भने चाहिँ नि लगभग लगभग नगरपालिका पनि यहाँबाट चाहिँ नि अब अन्त्य सार्ने भन्ने कुरामा पनि चाहिँ नि अब नगरसभा पनि अन्तिममा हुने छ भनेर चाहिँ नि खबर पाएपछि हामी
पत्रमा लेखिएको थियो कि थिएन नगरसभाको कुरा चाहिँ?
थिएन, पत्रमा लेखिएको थिएन। पत्रमा चाहिँ नि विविध भनेर लेखिएको थियो। तालिम त्यसपछि चाहिँ विविध छलफल भनेर लेखिएको थियो पत्रमा। पत्रमा चाहिँ कुनै चाहिँ तोकिएको थिएन, चाहिँ नगरसभा भनेर तोकिएको थिएन। र त्योभन्दा पहिले नगरसभा हुनुभन्दा पहिले यदि नगरपालिका नै यहाँबाट चाहिँ स्थानान्तरण गर्ने हो भने बोर्ड बैठकमा निर्णय हुन पर्ने हो। त्यो हाम्रा बोर्डका सदस्यज्यूहरूलाई पनि कसैलाई पनि चाहिँ यो जानकारी नभएको कुरा हो। यो अचानक नै हामीलाई त्यही 21 गते नै चाहिँ चाल पाइयो र हामी यहाँबाट चाहिँ नजानी भनेर हामी भानु वडा नम्बर 2, 5, 6 अनि 13 का हामी जनप्रतिनिधि आयो।
भनेको पत्र चाहिँ तालिम भनेर आयो, विविध भन्यो, तपाईँले चाहिँ अरूको फोन या मुखबाट चाहिँ त्यहाँ नगरसभा पनि गर्ने अरे भनेर चाहिँ थाहा भयो।
हजुर हजुर, अन्तिममा 23 गते 4 बजेपछि के अरे नगरसभा पनि चाहिँ समापन सम्पन्न हुन्छ त्यहाँ भनेर भन्ने कुराहरू चाल पाएपछि हामी 4वटा वडाका चाहिँ जनप्रतिनिधिहरू हामी नजानी भनेर चाहिँ सामेलै नहुने भनेर हामी गइएन।
यो नगरसभा भन्ने चिज त यो नियममा त खास गरी यो आफ्नै भवनमा गर्नुपर्ने भन्ने पनि छ नि होइन? यो उहाँ गरेको रहेछ अनि तपाईँ जानु भएन।
हजुर हजुर हजुर, हामी नजानी भनेर हामी अठोटमा थियौँ। त्यसपछि हाम्रा नगर प्रमुख श्री उदयराज गौलीजी आउनुभयो। यो चाहिँ के अरे अब नगरसभाको चाहिँ कुरा होइन, अहिले यो 21, 22, 23 3 दिन चाहिँ हाम्रो चाहिँ तालिम हो। त्यहाँ तपाईँहरू चाहिँ जसरी पनि गइदिनुहोस्, त्यो हाम्रो फाइदाको लागि हो, हाम्रो लागि तालिम हो भनेर उहाँले चाहिँ हामीलाई सम्झाउनु भयो। त्यसपछि हामी लौ त ठिक छ त्यसो भनेर हामी चाहिँ हाम्रा उपमेयर ज्यू समेत हामी चाहिँ नगएको अवस्था नै हो। र त्यसपछि हामी गइयो, गएर हामी चाहिँ अब 3 दिनको तालिम गरियो। गरेपछि चाहिँ उहाँ पछि चाहिँ अब कार्यकारी सरले त चाहिँ मात्रै भन्नुभयो, लु भित्र हिँड्नुहोस्, अब हाम्रो नगरसभा पनि हुन्छ भन्ने कुरा भएपछि हामी चाहिँ गइएन, हामी चाहिँ बाहिर बस्यौँ। हामीलाई चाहिँ त्यो चाहिँ खबर हाम्रो जुन नगर प्रमुखज्यू उहाँले हामीलाई यो कुरा पनि भन्नु भएन, हामी भित्र गइएन, हामी बाहिर बस्यौँ। उहाँहरूले चाहिँ बन्द कोठामा आफ्नो चाहिँ दम्बमा उहाँले सार्ने निर्णय गर्नुभएछ। यो चाहिँ यो न्यायसङ्गत ढङ्गले होइन, यो चाहिँ यो नगरसभा खारिज हुनैपर्छ। मेरो चाहिँ तर्फबाट भन्दाफेरिमा यो चाहिँ यो जनताको लागि, जनताका चाहिँ के अरे सिंहदरबारको चाहिँ हक अधिकार गाउँ गाउँमा भनेको छ, तर यस्तो रातारात लुकी लुकी गरेको निर्णयहरू त्यो चाहिँ हाम्रा चाहिँ जनताले चाहिँ मान्ने हुने छैन भनेर चाहिँ अहिले जनताहरू अहिले यहाँ विरोधमा चाहिँ उभिरहनु भएको छ।
तपाईँहरू त जनताको काम गर्न आउनुभयो होइन र? तपाईँ नगर प्रमुख, उपप्रमुख सबैजना।
हजुर हो सर।
अनि यो तालिम भनेर आफैलाई आफ्नो क्षमता वृद्धि गर्ने या विविध विषयमा के विषयमा थियो तालिम, त्यो तालिमको विषय भनेर नगरसभा नै गर्नुपर्ने कारण चाहिँ के रहेछ?
अनि त्यो त्यसै त्यो कुरा बुझिएन हामीले, त्यसमा चाहिँ के चाहिँ राजनीति थियो त्यो हामीलाई थाहा भएन। हामीले 3 दिनको तालिम लियौँ, लिएपछि चाहिँ पछि चाहिँ अब हामीलाई नगर प्रमुखले भन्नु भएन, अब चाहिँ के अरे यसपछि सकिए तालिम सकिएपछि नगरसभा पनि हुन्छ भनेर भन्नु भएन उहाँले। हामीले एकैचोटि कार्यकारी स्तरले भनेपछि त्यहाँनिर हामी नगरसभा सभा हो भने नगरसभा हाम्रो नगरपालिकाको प्राङ्गणमै हुनुपर्छ र त्यो नगरसभा पनि 27 गते हुने भनेर चाहिँ त्योभन्दा पहिलेको चाहिँ उसमा थियो, तर त्यो त्यति बेला नै गर्नुभयो। त्यसपछि हामीहरू चाहिँ त्यसो भए नगरसभामा हामी सामेल हुँदैनौँ, हामीले तालिम लियौँ, अब हामी जाँदैनौँ भनेर हामी भित्र पसिएन। अनि उहाँहरूले चाहिँ त्यो चाहिँ अब बहुमतको चाहिँ कदरमा निर्णय गर्नुभएछ। यो चाहिँ स्वीकार चाहिँ हुने छैन, यो न्याय नियमित ढङ्गले पनि छैन। यो यसलाई चाहिँ अब यो आवाज चाहिँ तपाईँहरू आइदिनु भयो, जुन यो हाम्रो भानु नगरपालिकाको चाहिँ प्राङ्गणमा
त्यस पछाडि तपाईँले नगर प्रमुख उपप्रमुखहरूसँग एन्सर माग्नु भएन, सम्पर्क गर्नुभयो?
सम्पर्क अहिलेसम्म चाहिँ उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्न। 23 गते 24 गतेदेखि हाम्रो 23 गतेसम्म हुनुहुन्थ्यो, 23 गतेपछि अहिलेसम्म हाम्रो जनताको सम्पर्कमा अथवा जनप्रतिनिधिको सम्पर्कमा नि हुनुहुन्न, आउनु भएकै छैन सर।
यहाँ नगरपालिका आउनु भएकै छैन मेयरहरू त्यस पछाडि कि उतै सरिसक्यो नगरपालिका?
खै अब कता त्यो चाहिँ नगरपालिका त सरेको छैन र हाम्रो चाहिँ के अरे यो जनप्रतिनिधि अब अथवा जनताको अगाडि आउनु भएको छैन। अब यहाँ कतिपय चाहिँ कुराहरू सुन्न पनि आइरहेको छ कि हाम्रा कर्मचारीहरूलाई काम गर्न नदिएको अवस्था छ भनेर केही मिडियामा पनि चाहिँ यो यहाँहरूलाई गएको होला। त्यो चाहिँ हामीले चाहिँ कर्मचारीहरूलाई केही चाहिँ हामीले बाधा अडचन केही गरेको छैन, उहाँहरूले चाहिँ जनताको काम गरिरहनु भएको छ। हाम्रो मात्रै चाहिँ अडान के छ जनताको भने यो चाहिँ के अरे छैटौँ नगरसभा खारिज गर्नुपर्छ भनी एउटा मात्रै आवाज छ।
सहमतिमा नगरपालिकाको कार्यालय सार्न सकिन्छ, सल्लाह हुनु पर्यो, सबैलाई पाएक पर्न पर्यो, सबै खुसी हुनु पर्यो, जान आउन सजिलो हुनु पर्यो, काम गर्न सहज हुनु पर्यो, नगरपालिका सार्न चाहिँ तयार छौँ भन्ने चाहिँ भयो।
सल्लाह हुनु पर्यो, हजुर हजुर हुनु पर्यो, हजुर। होइन जनताको अगाडि आएर कोठाभित्र बसेर गर्नु भएन, पुरै वडाका वडा अध्यक्षज्यूहरू र लगायत चाहिँ बोर्डका चाहिँ सदस्यज्यूहरू बसेर वडाका वडा अध्यक्षज्यूहरूले पनि सहमति ल्याउनु पर्यो कि जनताहरूले के चाहन्छन् त।
तर कोठाभित्र बसेर, काम गर्छु भन्ने भएन
त्यो भएन। यहाँ त के भयो भने चाहिँ सिधै चाहिँ वडा अध्यक्षज्यूहरूको चाहिँ सहमति लिनुभयो हाम्रा चाहिँ मेयरज्यूले र मेयर साहबले र चाहिँ कार्यकारीज्यूले, र त्यसैको आधारमा उहाँले चाहिँ सार्ने निर्णय गर्नुभएको हो। यो चाहिँ यदि चाहिँ सार्ने हो भने सहमतिमा आएर लगभग लगभग हाम्रा चाहिँ वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधि अथवा चाहिँ हाम्रा राजनीतिक दलका चाहिँ अब नेताहरू अथवा हाम्रा चाहिँ अलि भनौँ अब चाहिँ प्रत्येक वडामा छन् नि त हाम्रा बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, सबैको सहमति बसेर भएर सार्ने कुरा चाहिँ त्यो त्यसमा हामी सहमति छौँ।
भनेको सबैको सहमति हुनु पर्यो।
तर यो राति राति लुकेर गरेको चाहिँ निर्णयलाई चाहिँ यो चाहिँ स्वीकार्य छैन भन्ने हाम्रो जनताको आवाज यही हो। हजुर।
दर्शक महानुभाव, हामी यो भानु नगरपालिकामा छौँ र खास गरी नगरसभामा जानुभएको एकजना सदस्य राधादेवी श्रेष्ठ हुनुहुन्छ र खास गरी अहिले विरोध भइरहेको छ। उहाँसँग हामी प्रश्न गर्छौँ। खास गरी नगरसभामा उहाँ जानुभएको थियो। दिदी, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ जानुभएको थियो होइन नगरसभा?
गएको गएँ,
अनि भित्र पनि जानुभयो? तालिम भनेर जानुभएको कि नगरसभै भनेर जानुभएको?
तालिम भनेर गएको सर।
ए, पछाडि नगरसभा भयो, भित्र पनि जानुभयो?
नगरसभा भएपछि गएनौँ सर, गएन।
ए, भित्र जानुभयो। के भन्नुभयो त्यहाँ गएपछि? कतिखेर थाहा पाउनुभयो तपाईँ?
हामीलाई तालिम भनेर लग्यो, के न्याय समितिको भनेर कानुनको भनेर तालिममा लग्यो।
ए
3 दिन न्याय समितिको तालिम गरियो, 3 दिनसम्म तालिम लियो। अनि हामी 3:30 बजेतिर निक्ल्यौँ, सबैजना एकपल्ट बाहिर सर निक्ल्यौँ, जम्मै त्यो वडा नै भित्र खाली गरेर निक्लिएपछि निक्लिने बेलामा अनि त्यहाँदेखि हाम्रो कार्यकारी सरले के भन्नुभयो भने क्या ऊ नगरसभा पनि हुँदैछ है यहाँ भनेर भन्नुभयो। हामीलाई के अरे गौली सरले भन्नु भएन, हाम्रो उदयराज गौलीले भन्नु भएन। अनि त्यहाँदेखि हामी चाहिँ त्यसो भनेपछि सर निक्लिएर हामी 2 को 5 को 6 को वडा अध्यक्ष समेतै लिएर वडा सदस्य समेत हामी बाहिर त्यहाँबाट भित्र पस्दै पसेनौँ। नपसिकन हामी बाहिरको बाहिरै आयौँ हामी चाहिँ। अनि त्यहाँबाट हाम्रो उपप्रमुख पनि आउनुभयो, आशा थापाजी नै आउनुभयो, हामी सँगसँगै गर्नु भएन, उहाँ पस्दै पस्नु भएन।
उहाँले पनि साइन गर्नुभएको छ? ए,
हामी चाहिँ 3 3:30 बजे, त्यस्तै 3:30 बजे थियो होला, 3:30 बजेबाट हामी भित्र पस्दै पसेनौँ।
अब भित्र नपसे पनि ल अब जे भइहाल्यो भइहाल्यो, अब साइन चाहिँ हान्न आउनुहोस् भनेर पछि खबर सबर गर्नुभएको थियो?
खबर सबर नि गर्नु भएन, उहाँहरूले खबरै गर्नु भएन।
ए, खबर गर्नुभएन।
हामी चाहिँ 3टा वडाको चाहिँ हामी सबैजना निक्लिएर आयौँ। अनि आएपछि त्यसमा चाहिँ हामीले के भयो भने हामीले पहिला यहाँबाटै पहिला सुरुमा जाँदा त्यहाँ तालिममा जान्छौँ भनेर जाने दिनमै पनि हामी 4वटा के अरे 2 को 5 को 6 को 13 को वडा अध्यक्ष वडा सदस्य समेतै हाम्रो उपमेयर समेत यहीँ हुनुहुन्थ्यो। मेयरकै कोठामा थियौँ हामी। त्यहाँ तालिम सुरु भइसकेको रहेछ। अनि हामी त्यतिजना यहाँडी गइएन, नगएपछि हाम्रो उदयराज गौली सर आउनुभयो, त्यहाँदेखि उहाँडी आउनुभयो मेयर साहब र सस र फफ गरेर एकदमसित त्यहाँदेखि आउनुभयो। तपाईँले सिक्नै पर्ने कुरा हुन्, यो सिक्नै पर्छ, के अरे उपमेयरज्यू हिँड्नुहोस् भनेर यसरी 10 औँला जोड्नु भयो। त्यहाँदेखि हाम्रो उपमेयरजीले भन्नुभयो नगरसभा त्यहीँ राख्ने भए त गौली दाई म जाँदै जाँदिनँ, म जाँदै जाँदिनँ, नगरसभा त्यहीँ राख्ने हो नि, म जाँदै जाँदिनँ भन्नुभयो। त्यहाँदेखि हाम्रो मेयर साहबले के भन्नुभयो नि, उपमेयर साहब नगरपालिका नगरसभा त्यहाँ राख्ने होइन भनेर यसरी बिन्ती गरेर हात जोड्नुभयो। र
भनेको तपाईँको भनाइअनुसार चाहिँ जनप्रतिनिधिहरू या मेयर साहबले पनि नगर परिषद त्यहाँ नराख्ने भनिरहँदाखेरि त्यहाँ चाहिँ अनि कार्यकारी सरले नगरपालिकाको अब नगर परिषद यहीँ हुन्छ भन्दै गर्दाखेरि यो कर्मचारीहरूले नै नगरसभा गरेको जस्तो देखियो नि दिदी, होइन?
नगरसभा त उनीहरूले गरे हुन् त सर, हामीलाई त अब हामीले त गर्दै गरेनौँ त, तालिम भनेर लिएर गएन।
चिठी पनि पठाएनन्, तालिम भनेर लिएर गए
अनि हामीले त त्यही भन्न पर्यो भन्दाखेरि हाम्रै उपमेयर साहबले भन्नुभयो।
छाले।
अब त्यो भन्दाखेरि म त्यहाँ नगरसभा राख्ने भए त म जाँदै जान्न दाइ भन्दाखेरि 3 दिने तालिम हो मेयर साहब, उपमेयर साहब 3 दिने तालिम हो, नगरसभा राख्ने होइन यहीँ राख्ने हो भनेर जानुभयो। 3 दिन अगाडि 3 दिन पछाडि त्यस्तो बोली फेर्नुहुन्छ नि त हामीलाई के थाहा भयो त नि, त्यस्तो थाहा त भएन। अनि त्यहाँदेखि हामी गइयो, हामी सर तालिम लियौँ, तालिम लिएपछि बाहिर निस्क्यौँ, नगरसभा भनेर अधिकृत सरले भन्नुभयो। त्यो भनेपछि हामी पस्दै पसेनौँ। नपसिकन आयौँ हामी 3टा वडाका चाहिँ 2 को 5 को 6 को सब हामी निक्ल्यौँ।
नगरसभा फेरि हुनुपर्छ भन्ने माग हो तपाईँ
हामीहरूको नगरसभा यहीँ हुनुपर्छ नि मागो कार्यालयमै।
कार्यालयमा।
यत्रो वर्षसम्म अहिले हामीले जितेर आएको पनि अब वैशाखले 3 वर्ष हुन्छ। यहाँभन्दा अगाडि यही सभामा हलमा सबै थोक नगरसभा यहीँ भएको थियो, तालिम यहीँ भएको थियो, सबै थोक पुगेको थियो। अहिले चाहिँ नपुग्ने कारण के हो त? उहाँहरूले हामीलाई झुक्काएर लानुभएको कारण त हो नि, त्यो कारण भयो। अनि त्यहाँदेखि हामीले मेयर साहबलाई पहिल्यैदेखि हामी यहीँको रहिस्थानीय भएर हामीले आफ्नो जग्गाबाट के अरे 6 मिटर बाटो दिएर हामीले आफ्नै लाल पूर्जाको जग्गा दिन्छौँ भनेर मेयर साहबलाई हामीले यत्रो सबै हातले औँठा छाप सही लगाएर हामीले मेयर साहबलाई तोक लगाएर हामीले राख्न दियौँ। हाम्रो मेयर साहबले जग्गा त चाहिन्छ भनेर त आउँदा त आउनु भएन, त्यो लोर फाइल लोर आफ्नै उमा राखिरहिदिनु भएछ।
हामी चाहिँ आउनुहुन्छ आउनुहुन्छ, हामी दिने मान्छे लिनुहोस् लिनुहोस् भन्दै जाने हो कि उनीहरू लिने मान्छे ल्याउनुहोस् ल्याउनुहोस् भन्दै आउने हो जग्गा जमिन?
यहाँ मैले यो आन्दोलन गर्दै गर्दाखेरि एउटा आवाज सुनेको थिएँ, मेयर पनि उतैको, को को पनि उतैको, त्यो भएर आफ्नैतिर लैजानु भयो कि क्या हो भन्नुभएको थियो। त्यस्तो हो र सत्यता त्यो हो र?
सत्यता तत्यता त अब त्यो त के हो सर, हामीलाई पनि थाहा भएन। मेयर पनि हुन त उतैको हुनुहुन्छ, कार्यकारी पनि उतैको हुनुहुन्छ, अब जम्मै मान्छे त उतैतिरको हुनुहुन्छ, उतैतिरको हुँदैमा त्यतै जानुपर्छ भन्ने छैन।
तर त्यो नगरसभा त्यसरी नगर्दै गर्दाखेरि घरमा चाहिँ बाख्रा हराउने, वनमा बाघ कराउने जस्तो चाहिँ भयो होइन?
त्यस्तो थाहा भयो।
हस् हस्, धेरै धन्यवाद यहाँलाई।
नमस्कार सर।
र खास गरी भानुमा स्थानीयहरूको विरोध छ नगरपालिकाको कार्यालय सारेको विषयमा, सार्ने निर्णय गरेको विषयमा र नगरसभाकै विषयमा पनि उहाँहरूले प्रश्न उठाइरहनु भएको छ। कार्यालयमा नभएर किन अन्त गरियो, तालिम भनेर बोलाएर किन नगरसभा गरियो भन्ने विषयमा र यस विषयमा नेपाली कङ्ग्रेस महासमिति सदस्य बालकुमारी लोहनी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
यो नगरपालिकामा के भएको यस्तो?
अब यो नगरपालिकामा मलाई लाग्छ यहाँ ठुलै माफियाहरूको हात छ कि यसमा, भूमाफियादेखि अब यहाँ आर्थिक चलखेल पनि अस्ति हामीले आन्दोलन गरेकै क्रममा यहाँ दुईजना कर्मचारीहरू नै अब एकजना कर्मचारी एकजना जनप्रतिनिधि नै रङ्गे हात पक्रिएको पनि अख्तियारले पक्रिएको पनि हामीले थाहा पायौँ। अनि यसले के बुझाउँछ भन्दाखेरि सानो सानो वडा सदस्यदेखि वडा अध्यक्ष अथवा यस्तो सानो सानो मान्छेमा त आर्थिक चलखेल दह्रो छ भने
यो भानुको विकासका लागि यी मान्छेहरू योग्य हुन् भनेर तपाईँहरूले टिकट दिनका लागि, लिनका लागि भोट माग्न हिँड्या होइन तपाईँहरू?
मलाई हिँडेको, म एकदम एक महिनासम्म मेरो मेयर साहबलाई जिताउन हिँडेको, तर मान्छेको गर्छ भने म लाग्दैछु।
आज उहाँकै विरुद्धमा तपाईँ आन्दोलन गर्नुभयो।
किन भन्दाखेरि पहिला मेरो यो वार्ड हो, म यो ठाउँको बासिन्दा हुँ, त्यसपछि बल्ल मेरो आस्था हो। किन भन्दाखेरि हाम्रो यहाँ रहेको पञ्चायतकालदेखि रहेको 41 वर्षसम्म रहेको संरचना अन्त लान खोज्ने बेलामा हामीले विरोध जनाएनौँ भने अनि भोलिको हाम्रो पिँढीले हामीलाई धिक्कार छ। त्यही कारणले पनि मलाई राजनीतिक दलभन्दा पनि मलाई प्यारो मेरो जन्म यो कर्मभूमि छ। त्यसैले गर्दा म यसको विरोधमा मैले जिताएको मेयरको विरुद्धमा म उठ्दैछु।
जस्तो यहीँ आन्दोलन गर्ने या यहीँको स्थानीयहरू र कतिपय टेलिभिजन हेर्नेहरूलाई पनि लाग्ला कि जो जित्नुभयो त्यहाँको चाहिँ माओ पार्टी या नेपाली कङ्ग्रेसले चाहिँ उता सार्न दबाब दियो होला या अर्को कुनै पार्टीले सार्न दबाब दियो होला, त्यो भएर भन्ने पनि हुनसक्छ।
होइन, यहाँ
तपाईँ त यहाँ हुनुहुन्छ, तर भित्री कुरा के छ त्यो कुरा भनिदिनु।
होइन, यो पार्टीको हात छ।
अब यो फेरि कस्तो हुन्छ भने घर यहीँ भएको कारणले गर्दा यत्रो विरोध चाहिँ गर्नुभएको छ, आफ्नै ठाउँमा भएको नगरपालिका अन्त सार्नुपर्नेछ, नैतिकताले चाहिँ यहाँ देखिनु पर्यो, भित्रभित्र चाहिँ हो त है पार्टीको कुरा भन्ने पो हो कि दिदी?
म खुला किताब हो। किन भन्दाखेरि मैले जिताएको मेयर विरुद्ध म लागेको छु। मेयर एउटा व्यक्ति हो, पार्टी भिन्दै संस्था हो। संस्थालाई यदि गलत मान्छेको पकडमा रहेर संस्थाले गलत निर्णय गर्छ भने त्यसको विरोधमा म जहिले पनि उत्रन्छु। किन भन्दाखेरि अब उहाँहरू कुनै व्यक्तिले पैसा खान्छ, घुस लेनदेन गर्छ र उसले पार्टीको नाम बदनाम गराउँछ भने बदनामको विरुद्ध पनि हामी उत्रिनुपर्ने अवस्था आउन सक्छ। त्यही कारणले म उत्रिरहेको छु।
नगरपालिकामा सही छैन,
सही छैन, नभएको त अहिले तपाईँले देखिरहनु भएको छ नि, यो के हो त यो? किन भन्दाखेरि नगरपालिकाको नाममा कहाँ छ जग्गा र उहाँहरू कुन जग्गामा सर्दै हुनुहुन्छ? हामीले दिएको करबाट उहाँहरू तलब पनि खाने, भत्ता पनि खाने, राज रजाइ पनि गर्ने र उल्टो हाम्रै करबाट तिर्नलाई त्यो सहरी विकासले त सिटीमा घर त दिँदैन। त्यहाँ फेरि उहाँहरू हाम्रै कर लगाएर बुझाएर यो सिटीमा रहेको भवनलाई छोडेर त्यो कर हाम्रै कर बुझाउन उहाँहरू लागि पर्नु भएको छ। अनि यसको विरोध गर्ने कि नगर्ने
मेयर साहब राजीनामा दियो भनेर यो नारा पनि आएको थियो, यो राजीनामै दिने हो कि सुधार्न सक्ने सम्भावना छ?
आएको थियो होइन। अब राजीनामा पनि दिनुपर्ने अवस्था आउन सक्छ यदि उहाँले सुधार्नु भएन भने। गल्तीको माफी, मान्छेले एकचोटि गल्ती गर्छ, गल्तीको मान्छेले फेरि गल्ती स्वीकार गरेर मेरो भुल भयो क्षमा भयो भनेर उहाँहरू आउनुहुन्छ भने हामी स्वागत गर्न पनि तयार छौँ। तर राजनीतिक दललाई पनि यहाँ खुवाउन सिकाउने, खान सिकाउने यहाँ ब्युरोक्राट्सहरू छन् के, यहाँहरू यति भ्रष्ट हुनुहुन्छ। तपाईँले त्यो कार्यकारिणीको घरमा मात्रै रहेर पिच रोड हेरी यति अग्लो हालिएको छ, त्यो के हो? 1 करोडको बजेट उहाँको घरमा मात्रै इङ्गित गरेर हालिएको छ, त्यो के हो?
जनप्रतिनिधि पाएनौँ, अब जनप्रतिनिधि पाए पछाडि चाहिँ विकास हुन्छ कि भनेको अहिले पनि जनप्रतिनिधि भएको नभए जस्तो भयो भन्ने कुरा हो।
होइन, त्यो त त्यस्तै देखिन आयो अहिलेको उसले। यो यति विवादित कुरा, हाम्रो नगरपालिका हामी स्वतन्त्र थियौँ, दुईवटा पहिला बरभन्ज्याङ गाविस र भानु गाविस मिलेर एउटा बनेको थियो र उहाँहरू नै उहाँहरूको जनसङ्ख्या नपुग्ने नगरपालिका हुन, नगरपालिका बन्ने रहर पनि लाग्ने र हामीमा मिसिनु भयो। अनि मिसिएपछि फेरि हामीलाई नै लात्तो हान्ने काम उहाँहरूले नै गर्नुभयो।
त्यसले गर्दा भोलि के पनि आउन सक्छ भन्दाखेरि जनताले बनाएको यो प्रजातान्त्रिक व्यवस्था हो, जनताले नै हामीले नगरपालिका चाहिँदैन, तिमीहरू तिम्रै गाविसमा जाऊ भन्नुपर्ने अवस्थामा पनि आउन सक्छ। किन यहाँका जनताले सुख सुविधाका लागि अरू पनि पाउन सुख भनेर अरू गाविसलाई नै समेटिएको हो। यदि त्यस्तो भयो भने जनताले जे पनि गर्न सक्छन्, जनता त जनार्दन हुन् नि त।
यहाँबाट नगरपालिकाको कार्यालय सार्नुपर्ने जायज कुनै पनि विषय छैन, कारण छैन।
नगरपालिकाको कार्यालय त हामी कुनै हालतमा पनि सार्न दिँदैनौँ। यहाँबाट साम दाम दण्ड भेद अप्नाएर पनि दिँदैनौँ हामी।
हस्, धेरै धन्यवाद।
ल ल, धन्यवाद भाइ।
दर्शक महानुभाव, हामी भानु नगरपालिकामा छौँ र यहाँनिर एउटा विवाद भइरहेको छ। विवाद पनि नभनौँ, जनताहरूको आक्रोश छ, जनताहरूको असहमति छ। हामी पञ्चायतकालदेखि नै अड्डा मानिरहेको अड्डालाई नै यही अड्डा मान्न तयार छौँ, यहाँबाट सार्नुपर्ने कुनै कारण छैन भनेर उहाँहरूले चाहिँ विरोध गरिरहनु भएको छ। किनकि छैटौँ नगरसभा, त्यो पनि उहाँहरूको भनाइअनुसार चाहिँ त्यो वैधानिक नगरसभा नै होइन, तालिममा गरिएको निर्णय जस्तो, त्यो निर्णय मान्न तयार छैनौँ, नगरपालिका कार्यालय यहीँ हुनुपर्छ भनिरहनु भएको छ। 27 गते यो निर्णय भएको रहेछ। अहिलेसम्म आज करिब करिब यो एक हप्ताभन्दा बढी भइसक्यो र खास गरी उहाँहरू नगरपालिकाको प्रमुख फागुनको 1 गते हो आज र नगरपालिका प्रमुख हाम्रो पनि सम्पर्कमा हुनुहुन्न, उहाँ चाहिँ कार्यक्रममा छु भन्दै हुनुहुन्थ्यो। यद्यपि उहाँको भर्सन हामी चाहिँ फोनबाट भए पनि लिनेछौँ र आउनुभएको छैन भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि एउटा खालको शङ्का स्थानीयहरूमा छ, जसको भोटबाट आज नगरपालिकाको विकास गर्छु, नगरपालिका राम्रो बनाउँछु भनेर हिँड्नु भएको मेयर साहब थियो। तपाईँलाई कहीँ न कहीँ नराम्रो छाप जनतामाझ परेको छ, यसलाई मेटाउनका लागि तपाईँ लाग्नुहोस्। हुन त म तपाईँलाई फोन मार्फत या भेटेर भए पनि यो कुरा चाहिँ गर्नेछु। यति बेला नेपाली कङ्ग्रेसको पूर्व सहसचिवजी हुनुहुन्छ, यहाँको परिचय दिनुहोस्। मलाई नाम ठ्याक्कै याद भएन तपाईँको।
म सहदेव अधिकारी।
सहदेव सर, यो तपाईँकै पार्टीको प्रतिनिधित्व गर्ने व्यक्ति हुन त मैले महासमिति सदस्यसँग पनि यो कुराकानी गरेँ। यो भएको चाहिँ के हो? यो प्रजातान्त्रिक पार्टी भनेर हिँड्ने नेपाली कङ्ग्रेसले प्रतिनिधित्व गर्ने भानुमा यस्तो के भएको? यो
विशेष त हाम्रो नगरपालिकाको मेयर साहबले आफ्नो काम कर्तव्य अधिकार नबुझ्दा, एउटा प्रजातान्त्रिक व्यवस्थाको मर्म नबुझ्दा आज हामी यो अवस्थामा पुगेका हौँ। र मलाई लाग्छ भानु नगरपालिकाका जनताहरूले उहाँको टिकटलाई स्वीकार गरे, सम्मान गरे र उहाँ समग्र भानु नगरपालिकाको प्रमुख हो र एउटा केन्द्र सार्ने भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण विषय हो। यो 50,000 जनतासँग सरोकारको विषय थियो र हाम्रा भानु नगरपालिकाका जनप्रतिनिधि साथीहरूलाई चाहिँ एउटा तालिम भनेर झुक्काइयो र नगरसभामा तालिमलाई परिणत गराइयो र वैधानिक व्यवस्था अनुसार सम्पूर्ण बोर्डका सदस्यहरूलाई लिखित पत्राचार हुनुपर्थ्यो, त्यो पत्राचार बोर्ड सदस्यहरूलाई छैन र बिचमा जब तालिम भन्दै गर्दा हाम्रा उपमेयर लगायत केही जनप्रतिनिधि साथीहरूले त्यहाँ नगरसभा चलाउने सम्भावना छ, एउटा अलोकप्रिय निर्णय गर्ने सम्भावना छ र यो खतरनाक निर्णयमा हामी बिना संवाद र छलफल भाग लिनु हुन्न भनेर उहाँहरू तालिमकै सुरुवातमा बहिष्कार गरेर यहाँ अड्डी लिएर बस्नुभएको अवस्था थियो र त्यो अवस्थालाई बाट अतालिएर हाम्रा नगर प्रमुखज्यूले उपप्रमुख लगायतको त्यो टिमलाई ललाई फकाई सम्झाइ बुझाइ म कृपया त्यहाँ नगर सभा गराउन खालि तालिम मात्र हो र त्यहाँ कुनै नगरपालिकाको केन्द्रको बारे निर्णय हुँदैन भनेर एउटा विश्वास दिलाउनु भयो र आग्रह गर्नुभयो र उहाँहरूलाई लाग्यो आफ्नो प्रमुख आफूभन्दा सिनियर मान्छे, उमेरले सिनियर, पदले सिनियर, जिम्मेवारीले सिनियर मान्छे पक्कै पनि यो खालको अलोकतान्त्रिक, अप्रिय र गैर कानुनी काम हुन सक्छ भनेर उहाँले परिकल्पना पनि गर्नु भएन।
त्यति मात्र होइन, जनताले सोच्दै नसोचेको कुरा हुनसक्छ भन्ने चाहिँ भयो नि, होइन? सोच्नु भएकै थिएन होला।
एकदमै एकदम एकदम जनताले सोचेकै थिएनन् र यति अलोकप्रिय काम भयो कि जुन भनेर साध्यै छैन। यसले जनताहरू अत्यन्त पीडित हुनुहुन्छ र एउटा केन्द्र सार्ने जस्तो कुरा र विशेष त उहाँले ऐन नियम कानुनलाई हेर्नु पर्थ्यो र कानुनको शासनमा, विधिको शासनमा विधिभन्दा माथि कोही पनि हुँदैन र एउटा नगरसभा जहाँ नगरपालिकाको भवन तोकिएको छ त्यहीँ हुनुपर्ने थियो, समयमा सबैलाई पत्रचार हुनुपर्ने थियो, यसलाई विशेष एजेन्डामा जानुपर्ने थियो र जनता जनताको बिचमा प्रत्येक टोल गाउँ र वार्ड वार्डमा व्यापक छलफल हुनुपर्ने थियो अनि मात्र एउटा निष्कर्षमा विधिवत ढङ्गले जान पर्थ्यो। त्यस्तै जुन नगरसभा चलाइयो त्यो पनि रातिको समयमा एकदमै अशोभनीय ढङ्गले चाहिँ नगरसभा चलेको छ। एक प्रकारको एउटा व्यवस्थाप्रति, एउटा संसदीय मर्यादाप्रति, एउटा डेमोक्रेटिक कल्चरप्रति पनि ठुलो आक्रमण भएको अवस्था छ।
जनताले भनिरहनु भएको छ नराम्रो काम गर्नुभयो, सोच्दै नसोचेको काम, अलोकप्रिय काम तपाईँ आफैले पनि भन्दै हुनुहुन्छ। देशको सम्माननीय सभामुख जस्तो पदमा बसेको व्यक्तिले नराम्रो आरोप लाग्यो तपाईँलाई, तपाईँ पदबाट राजीनामा दिनुहोस् भनेर एउटा पार्टीले निर्देशन गर्छ, किनकि त्यही पार्टीबाट पठाएको। गौली सरलाई पनि नेपाली कङ्ग्रेसले टिकट दिएको हो नि। आज जनताले भनिरहेका छन् तपाईँले गलत काम गर्नुभयो, राजीनामा दिए भनेर भनिरहँदाखेरि तपाईँको पार्टीले राजीनामा दिनका लागि निर्देशन गर्न सक्छ?
मलाई लाग्छ यो छलफलको तहमा गएको छ र म व्यक्तिभन्दा संस्था ठुलो हुन्छ, सिस्टम ठुलो हुन्छ, कानुन ठुलो हुन्छ। आवश्यक पर्यो भने नेपाली काङ्ग्रेस पार्टीले यो हिम्मत गर्नुपर्छ र उहाँलाई निर्देशन दिन आवश्यक छ जस्तो लाग्छ। तर मलाई के लाग्छ भने एउटा व्यवहारिक रूपमा र एउटा प्र्याक्टिस रूपमा मानिसबाट गल्तीहरू हुन्छन्, गल्तीहरू कतिपय क्षम्य पनि हुन्छ। यदि हाम्रो मेयर साहबले त्यो अप्रिय गैर कानुनी निर्णय खारेज गरेर आउनुहुन्छ, आत्मआलोचना गर्नुहुन्छ र जनताको बिच बहसमा जानुहुन्छ भने त्यो सन्दर्भमा चाहिँ विचारणीय पक्ष हुन सक्छ।
गैर कानुनी निर्णय भन्ने कि त्यो नगरसभा नै खारेज गर्ने भन्ने?
मलाई लाग्छ त्यो नगरसभा नै गैर कानुनी हो।
भनेको दुईवटा विकल्प रह्यो कि चाहिँ तपाईँ यही हो मेरो कुरा भनेर चाहिँ आफ्नो निर्णयले अगाडि बढ्नुहोस् मेयर साहब, होइन अर्को निर्णय भनेको चाहिँ अर्को विकल्प भनेको चाहिँ तपाईँले चाहिँ त्यो नगरसभा ठिक छ, अन्जानमा त्यस्तो भयो, के भयो कसो भयो, अब फेरि नगरसभा गरौँ भनेर अर्को निर्णय गर्नु पर्यो। त्यो दुईवटा निर्णय विकल्प रह्यो होइन?
हाम्रो माग नम्बर एक त अवैधानिक नगरसभाले गरेको निर्णय खारेज हुनुपर्छ, किनकि जब सभा नै अवैधानिक छ भने त्यहाँभित्र गरिएका निर्णय सबै अवैधानिक छन्, खारेज हुनुपर्छ।
उहाँले गर्ने निर्णय।
दोस्रो कुरा, यस सन्दर्भमा हुनसक्छ अन्य क्षेत्रका जनताहरूबाट माग आइरहेको छ भने ती मागलाई कम्तीमा एक वर्ष जनताहरूका बिचमा, सम्पूर्ण जनप्रतिनिधिका बिचमा, नागरिक समाजका बिचमा छलफलमा लानुपर्छ, बहसमा लानुपर्छ र कानुनसम्मत बाटोले उहाँ अवलम्बन गर्नुपर्छ। र एउटा यत्रो पञ्चायतकालीन समयदेखि यो ठाउँमा यत्रो लगानी छ, ठाउँ खुला छ, सुरक्षा छ, मान्छेहरू यहाँ इमान्दार हुनुहुन्छ भने बिना कारण हचुवाको भरमा, षड्यन्त्रको भरमा कानुनलाई हातमा लिएर गरेको कुरा हामी यस क्षेत्रका स्थानीयवासीलाई, विशेष त हामी पार्टीका कार्यकर्तालाई प्रिय छैन।
अझै पनि समय छ, मौका छ सच्याउन, सच्चिनुहोस् भन्ने अनुरोध भयो।
अझै पनि सच्चेर आउनुहुन्छ भने हामी प्रतीक्षामा छौँ। यदि उहाँले भुल स्वीकारेर त्यो अवैधानिक चाहिँ नगरसभालाई खारेज गरेर जनताको माझ आउनुहुन्छ भने हामी बहसमा बस्न तयार छौँ।
मेरो भक्तबहादुर कुँवर, म नेकपाको नगर कमिटीको सदस्य पनि हुँ र वडाको सचिव पनि हुँ। र जुन अस्ति हाम्रो 23 गते 21, 22, 23 भनेर उहाँहरूलाई चाहिँ यो सुशासन सम्बन्धी केही तालिम छ अरे भन्ने हामीले सुनियो। सुनेपछि चाहिँ उहाँहरूले केही वडाका
त्यो कुरा आइसक्यो, सबै कुरा आइसक्यो। अवैधानिक रूपमा चाहिँ नगरसभा भयो भन्ने स्थानीयहरूले भन्नुभएको छ। तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, यो आन्दोलन कहिलेसम्म हुन्छ?
जबसम्म हाम्रो जुन माग चाहिँ सम्बोधन हुँदैन तबसम्म निरन्तर आन्दोलन चलिरहन्छ र यो शान्तिपूर्ण नै हुन्छ। यस्ता अप्रिय घटना घट्न दिँदैनौँ, शान्तिप्रिय तरिकाले हुन्छ। हामीले कसैलाई दबाब पनि दिएका छैनौँ। अब सुन्नमा आएको छ दबाब दिएका छन् भन्ने आएको छ, अब हामीले चाहिँ दबाब केही पनि दिएका छैनौँ। हाम्रो यो यही प्राङ्गणमा हामी यहाँदेखि माथि नै गएका छैनौँ र चाहिँ हामीले यहीँबाट चाहिँ हाम्रा मागहरू एक आधा घन्टा डेलीको भएको हुनाले 1.5 घन्टा जति चाहिँ हामीले गरिरहेछौँ।
भनेको नगरसभा खारेज हुनु पर्यो।
त्यही मेरो मागै नै त्यही नगरसभा खारेज।
हस्, धन्यवाद।
Thank you.
मेरो नाम आशा माया कुमार र मेरो घर रिठाबोट। आज हामी यो शान्ति पूर्ण हाम्रो आन्दोलन जारी छ। आज छैटौँ दिन हो र हामी एउटा खेती किसान गरेर खाने हामी किसानी हो र हामी आज हाम्रा कतिपय कामहरू घरमा छोडेर हामीले यहाँ हामीले एउटा अधिकार पाइन्छ भनेर हामी यहाँ आन्दोलन गरिरहेका छौँ। अब जताबाट पनि हाम्रै मेयर साहबलाई नै छुन मन लाग्छ। हाम्रो मेयर साहब कहाँ हुनुहुन्छ, कहाँ जानुभएको छ, उहाँको त हामीले दर्शन पाउन पनि रहर भएको छ। के कारणले, के कामले उहाँ यहाँ देखा पर्नु भएको छैन?
अब ठ्याक्कै यसरी जनता सामु यत्रो जनताले आज छैटौँ दिन भयो यहाँ शान्ति आन्दोलन गरेको, तर हामीले एकदम बुद्धि पुर्याएर आन्दोलन गरिरहेछौँ। यहाँ यस्तै हो भने जनता आक्रोशित भयो भने यहाँ जे पनि हुनसक्छ, तर हामी त्यो गर्न चाहँदैनौँ। किनभने हाम्रो पसिना बगाएर हामीले एउटा राजस्व तिरेको पैसाले यत्रो ठुलो ठुलो भवनहरू बनेको छ। हामीलाई धेरै माया छ यो नगरपालिकाको। अब रातारात मिटिङ बस्ने, हजुर हजुर आउनु पर्यो, हो हजुर हजुर हो, त्यही हो।
भनेको मेयर साहब कहाँ हुनुहुन्छ, सम्पर्कमा आउनु पर्यो, छलफल गर्नु पर्यो, त्यो मिटिङ बसेको त्यो नगरसभा चाहिँ खारेज हुनु पर्यो भन्ने तपाईँको माग है।
अब यो जनताको चित्त बुझाउनु पर्यो, उहाँले यसरी लुकेर हिँड्नुपर्ने के कारण हो, के हो, किन लुक्न पर्यो?
हस्
त उहाँ निर्दोष हुनुहुन्छ नि, आउनु न जनताको सामु, हामी आम्ने सामने बसेर हामी छलफल गरौँ। उहाँलाई हाम्रो यहाँ नगरपालिका बनाउनको लागि उहाँलाई जग्गा नपुग्यो भए जनतासँग राख्नुहोस् न यी कुराहरू। हामी पनि हाम्रा त्यत्रो 20 रोपनी, त्यो 50-60 रोपनी जग्गा दिएका छौँ, अनि कहाँ छ त नि त उहाँहरूलाई जग्गा भनेर कहिले भन्सा भानु 5मा लाने, कहिले के अरे उसमा 22 जग्गा लाने भन्ने यो के हो षड्यन्त्र? हामी यो बुझ्न सक्दैनौँ। हामी जनता साह्रै सोझा छौँ। उहाँहरूले कस्तो खेल खेल्नु भएको छ, उहाँहरूले खेल खेल्नेहरूलाई नै थाहा होला। आउनुहोस्, आम्ने सामने बसेर हामी जनतासँग भन्नुहोस् तपाईँहरूको के छ समस्या, किन लुक्नु भएको छ, के यहाँको भ्रष्टाचार गर्नु भएको छ तपाईँहरूले, भ्रष्टाचार गरेको भएर हो जनताको सामु आउन नसक्नु भएको भन्ने मैले चाहिँ त्यसको लागि मैले उहाँ मेयर साहबलाई यो कुरा राखेँ। उहाँहरूले सुन्नुभयो भने ओहो जनतालाई त म चाहिएको रहेछ भनेर आउनु होला, स्वागत छ। अनि तब जनता बहस गरौँला नि त, तब जनतासँग एक आपसमा बसेर छलफल गरे पछाडि उहाँहरूको समस्या पनि बुझाउँला, हाम्रो समस्या पनि उहाँलाई बताउँला, होइन? त्यो भन्दै म दुई शब्द टुङ्गाउँछु।
हस्,
हस् त, धन्यवाद।
नवीन राज दाहाल,
यहाँको स्थानीय।
म यहाँ भानुदेखिको हो।
अहिले यो आन्दोलनको विषयमा जुन अवैधानिक नगरसभा भयो भन्ने छ, त्यसमा स्थानीयहरूको विरोध छ यो नगरपालिकाको कार्यालय सार्ने विषयमा हो। तपाईँको भन्नु के छ, एकदम छोटो गरी राखिदिनु।
हुन्छ, अब धेरै कुराहरू त यो अवैधानिक भानु नगरसभाको बारेमा त धेरै साथीहरूले भनिसक्नु भएको छ, जनप्रतिनिधि भनिसक्नु भएको छ, म त्यसबारेमा जान चाहन्न। तर सबभन्दा पहिला यो कार्यालय सार्नुपर्नेको कारण के हो भन्ने कुरा उहाँहरूले चाहिँ पहिला बुझ्नु पर्थ्यो, होइन? र उहाँहरूले के गर्नुभएको छ भने एउटा कुरा चाहिँ यहाँ लेख्नु भएको छ उहाँहरूले निर्णयमा, एउटा कुरा चाहिँ जग्गा छैन भन्नुभएको छ, होइन? अनि अर्को कुरा पाएक परेन भन्नुभएको छ, है। अब यी कुरामा के छ भने जग्गा छैन भन्यो भने हामीलाई यहाँ 2075 11/1 चाहिँ यहाँको स्थानीयहरूले चाहिँ 50 रोपनी जग्गा उपलब्ध गराउँछु भनेर उहाँहरूले दिएको छ। र मेयर हाम्रो चाहिँ नगर प्रमुखले यहाँ तोक पनि लाउनु भएको छ, यहाँ यो भइसकेको छ। दोस्रो कुरा यातायात कुरा गर्ने भने त्यसमा बागमती प्रदेशको चाहिँ सदरमुकाम हेटौँडा राख्दा धुलीखेलको मान्छेलाई पाइक पर्छ? पर्दैन नि। त्यो त पाइक पार्ने यातायात सुविधा गर्ने त नगरपालिकाले हो। यस्तो चाहिँ कुतर्कहरू राखेर उहाँले जुन कुरा गर्नुभएको छ नि, यो एकदम अलोकप्रिय कुरा हो, यो जनविरोधी निर्णय हो उहाँहरूको यो। त्यस कारण यो उहाँले सचाउनुपर्छ र सबभन्दा पहिला त उहाँहरूले यो चाहिँ जुन निर्णय छ यो बदर हुनैपर्छ र अर्को चिराबाट उहाँहरूले चाहिँ फेरि बहसमा आउनुपर्छ।
दुईटा कुरा, जस्तो पाएक पर्दैन भन्नेमा पनि जायज तर्क छैन, जग्गाको विषयमा 50 रोपनी यहीँ दिइसक्नु जनताहरूले।
छैन जग्गा पनि हामी यहीँ छ, यहीँ छ, उहाँ यहीँ छ, जनता दिइसक्नु भएको छ।
हस्, धेरै धन्यवाद सर।
ल धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। हामीले मेयर साहबसँगको भर्सन लिनेछौँ र खास गरी जनता जनार्दन, लोकतान्त्रिक गणतन्त्र नेपाल छ र सिंहदरबारको अधिकार हामीले गाउँ गाउँमा भनेका छौँ। एकचोटि सम्झिनुहोस् त मेयर साहब, कम्तीमा पनि तपाईँ भोट माग्न जाँदाखेरि तपाईँका लागि म काम गर्छु भनेर यो ठाउँमा आउनुभएको, आज तपाईँलाई नै भोट दिने, तपाईँले नै टिकट पाएको पार्टीका साथीहरूले नै तपाईँमाथि औँला ठडाइरहनु भएको छ र भन्नुभएको छ तपाईँ कहीँ न कहीँ बिग्रिनुभयो, कहीँ न कहीँ बाटो बिराउनु भयो, सच्चिनुहोस्, तपाईँ जनताकै माझमा हुनुहुन्छ भनिरहँदाखेरि जनताको विकासका लागि, जनताको आवाजका लागि तपाईँले निर्णय गर्ने अधिकार तपाईँलाई हो र तपाईँसँग हामी सम्पर्क गर्ने प्रयत्न गर्छौँ।
हेलो।
हेलो।
हजुर
गौली सर नमस्कार,
नमस्कार। हजुर
आराम हुनुहुन्छ?
ठिकै छ।
सर कता हुनुहुन्छ?
अहिले म दमौली।
ए दमौली हुनुहुन्छ। सुन्नु न, म प्रहलाद भाइ हो, फेवा टेलिभिजनबाट अस्ति फोन गरेको थिएँ, कार्यक्रममा हुनुहुँदैछ नि तपाईँ अघि।
ए अँ, कार्यक्रम थियो, अहिले पनि कार्यक्रममै छु।
एकदम छोटो गरी त्यो के रहेछ त्यो आन्दोलनको विषय भनेर चाहिँ तपाईँसँग यसो बुझौँ भनेर, अब त्यहाँ भेट भएन होइन, तपाईँको भर्सन राखेर कार्यक्रम बनाउनु पर्यो नि त। अनि त्यो भएर चाहिँ के हो खास त्यहाँ आन्दोलन गर्नुभएको छ, 2बाट 1मा चाहिँ सार्ने भनेर चाहिँ नगरसभाको कुरा थोरै एकदम छोटोमा भनिदिनु न सर।
ए ए ल म भनौँ।
हजुर।
ल म बाहिर निस्केँ, ल तपाईँलाई म भन्दैछु। कुरा के हो भने हाम्रो भानु नगरपालिका अहिले कोही सबै गाविस र कोही केही आधा जोडिएर वडाहरू जोडिएर 10वटा गाविस जोडिएर भानु नगरपालिका बनेको।
हजुर।
भौगोलिक बनोटका कारणले एउटा चुदी खोलाको भेग मिर्लुङकोटदेखि होइन बयापानी हुँदै सारा माथिल्लो भेगदेखि जस्तो 12 नम्बर, 13 नम्बर, 5 नम्बर, 6 नम्बर, 4 नम्बर पनि होइन, तिनीहरूलाई यातायातको सुविधा कहाँ भने एक रुट हामी त्यो चन्द्रावतीबाट भानु मार्ग हुँदै झर्ने डुम्रे आएर काठमाडौँ पोखरा वा जहाँ जाने डुम्रे आइपुग्ने बाटो एउटा रुट थियो।
हजुर। हजुर।
अनि अर्को उतापट्टि 11 नम्बर, 10 number, 11 number, 9 number, 8 number, 7 number, 3 number, 1 number सम्मको मान्छेहरूको रुट कुन भन्नुहुन्छ भने उता जाने कुन्छा कालीमाटी र डुम्रे बेसी सहर राजमार्ग को रुटबाट आउन पर्ने।
हजुर। हजुर।
त्यो कारणले अनि आइसकेपछि कहाँ आउन पर्यो त भन्दा 1 नम्बर वडाको भन्सारमा रहेको प्रहरी चौकीमा उमाका पनि त्यहाँ आइपुगेर झर्ने हो।
हजुर।
यो चन्द्रावती रुटको पनि, उतापट्टि डुम्रे बेसर रुटको पनि त्यही बाटो भएर डुम्रे आउने हो तल्लो रुटबाट।
हजुर। हजुर।
आएपछि अनि त्यताका जाने सेवाग्राहीहरूलाई नगरपालिका जाँदा त्यहाँ हाम्रो त्यतातिर आउने गाडी बिहान आउने बेलुका फर्किने हो होइन।
हजुर।
सबै मान्छेहरू त्यहाँ आइसकेपछि नगरपालिकासम्म जाने साधन छैन।
हजुर। हजुर।
त्यसपछि पुरा हिँडेर त्यहाँबाट 2-3 किलोमिटर हिँडेर तपाईँको नगरपालिका पुग्न पर्ने।
हजुर।
अनि त्यसपछि फेरि काम सिद्ध्याएपछि त्यो अहिले मैले भनेको डुम्रे बेसरका रुटबाट जाने मान्छेलाई फेरि गाडीका लागि 2-3 किलोमिटर हिँडेर त्यही चौकी वा डुम्रेसम्म आउनु पर्यो।
हजुर।
त्यो असुविधा भइरहेकै थियो नम्बर 1।
हजुर।
नम्बर 2, हिजो त्यो गाविस हुँदाखेरिको भवन हो त्यो, थोरै एरिया, त्यहाँ नगरपालिका राख्नलाई जग्गा जमिनै पुगेन।
हजुर।
अब अहिले पहिला कर्मचारी भएन भन्न थाल्यौँ हामी होइन।
हजुर।
अब लोकसेवाबाट सारा भएर अब कर्मचारीहरू बिस्तारै आउन थाले, कर्मचारी राखेर काम लाउने ठाउँै भएन।
हजुर।
अब नयाँ भवन बनाऊँ, नयाँ भवन बनाउने जग्गै छैन। हजुरहरूले देख्नु होला त्यहाँ होइन, त्यति छ। अब जग्गा छैन। अब त्यो माथिल्लो जग्गा लिने भनेको त्यो पनि अब व्यक्तिहरूले छोडेनन्। अब कता के गर्ने, अब त्यो सार्वजनिक जग्गा जम्मैले ओगटेर बसेछन्।
हजुर।
अब त्यो नगरपालिका मुनिको पुरै ढोलको पनि पहिला गाउँ पञ्चायत हुँदाखेरि गाउँ पञ्चायतले पुर्जी दिएर यसो जाने 100 200-300 500 लिएर दिएको सार्वजनिक जग्गा जम्मैले घर बनाएर बसेछन्।
हजुर।
अब व्यक्तिका घर भत्काउने कुरो नि भएन, क्षतिपूर्ति दिन सक्ने अवस्था नै छैन। अनि त्यो सार्वजनिक जग्गा हो फेरि, अनि त्यहाँ भवन बनाउने ठाउँ पनि भएन।
हजुर।
र यो कारणले गर्दाखेरि त्यो भवन अहिले त्यो त्यही नम्बर 2 नम्बरको वडा कार्यालय पनि ठाउँ नभएर व्यक्तिको घरमा भाडामा छ।
हजुर।
यी सबै कारणले गर्दा नगरसभामा एउटा प्रस्ताव आयो। प्रस्ताव ल्याएपछि यसरी नगरपालिकामा जाने काम गर्न आउने सेवाग्राहीलाई गाह्रो परेको र जाने यो चन्द्रावती रुटबाट आउने मान्छेलाई सुस्रेटारमा ओर्लिनु र भन्सारमा ओर्लिनुमा केही फरक परेन।
जस्तो गौली सर, जस्तो अहिले यातायातको सुविधा छैन भनेर कार्यालय सार्नु भन्दा त यातायातको व्यवस्था त कार्यालय त पटक पटक
अनि यातायातको व्यवस्था त अनि यातायातको व्यवस्था पनि गरौँला, सुन्नु न, यातायातको व्यवस्था नि गरौँला। अनि भवन बनाउन जग्गा त चाहियो त।
जग्गा 50 रोपनी हामी उपलब्ध गराउँछौँ भनेर स्थानीय भन्नुभएको छ।
तिनले कहाँको पचास त्यो सार्वजनिक हो कुरा होइन।
अनि तपाईँ नेपाली कङ्ग्रेसबाट चाहिँ निर्वाचित चाहिँ सदस्य, तपाईँको महासमिति सदस्य, जिल्लाको पूर्व सहसचिवले पनि चाहिँ हुँदैन पार्टीको चाहिँ त्यस्तो निर्णय पनि भएको छैन। अर्को कुरा जस्तो गौली सर होइन, जस्तो गौली सर उहाँले के भन्नुभएको छ भने उहाँहरूले चाहिँ तपाईँहरूको त्यो नगरसभा नै वैधानिक होइन भन्ने प्रश्न गर्नुभएको छ।
होइन, सुन्नु न, सुन्नु, उहाँहरूले भन्नु होइन, वैधानिक होइन, सुन्नु न,
तपाईँहरू तालिम भनेर चाहिँ चिठी पठाउने अनि गएर चाहिँ नगरसभा त्यो पनि कार्यालयभन्दा बाहिर गएर त्यसरी गर्नु मिल्छ गौली सर?
होइन होइन होइन, त्यो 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 जम्मै होइन होइन, त्यो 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 सबै भनेका कुरा मात्रै त हजुरले जे भन्नु भने त्यही भन्नुभयो, ठिक छ। त्यहाँ जाने मेयरले 7 दिन पहिल्यै जाने आदेश दिएर नगरसभा बोलाउने अधिकार छ।
हजुर।
अब तल चाहिँ मैले त्योभन्दा पहिले 8 दिन पहिल्यै भनिसकेको छु, निर्देशन दिएको छु कार्यकारीलाई नगरसभा बोलाउनलाई।
हजुर।
अनि त्यसपछि हामीले त्यहाँ तालिम पनि गरे। हाम्रो हलमा मात्र बोर्ड बैठक बस्न हामी 23 जना पदाधिकारी छौँ।
हजुर।
अनि त्यसपछि 3-4 जना कर्मचारीभन्दा अट्ने ठाउँ हाम्रो छैन। अब त्यो तालिम चाहिँ सम्पूर्ण जनप्रतिनिधि र कर्मचारी समेतलाई फाट प्रमुखहरूलाई समेत भनेपछि 80-100 मान्छे अटाउनु पर्ने। त्यो ठाउँ हामीसँग नभएर सबै विकासकै हलमा उपयुक्त देखियो हुनाले मागेर हामीले त्यहाँ गऱ्यौँ।
हजुर।
अनि नगरसभालाई चाहिँ दोहोरो तेह्रो किन हिँड्ने ठाउँ पनि छैन, अटाइँदैन भनेर त्यहाँ गरे हो। अब जाने कानुनी रूपबाट त्यो विधिवत छ छैन त्यो ठम्याउने कुरो मलाई लाग्छ विधिवत छ, त्यहाँ छैन भने पनि त्यो न्यायिक निरूपण गर्ने कुरो छँदैछ। अब व्यक्ति व्यक्तिले भन्दैमा हुने कुरो भएन। नम्बर 1, त्यो बाटो छँदैछ, कानुनी राज्य हो, ती कुराहरू छन्। उनीहरूले 50 रोपनी दिएको छ, कहाँको 50 रोपनी दिएर सार्वजनिक जग्गा उनीहरूले दिएर दिन्छ, नेपाल सरकारले दिन पर्यो, त्यही पनि तल कुनामा त्यो छ। अर्को कुरो त्यहाँ आएपछि त सबै जाने अब जाने सभाका सदस्यहरू त मान्यजीहरू त सबै हुनुभयो त, सबै भएपछि उहाँहरूले प्रस्ताव ल्याउनु भयो। अब मलाई कुनै रहर व्यक्तिगत रूपमा त मलाई किन छ र 2 वर्ष यसै कटाइदिए भए एकै थियो होइन।
अर्को विषय जस्तो गौली सर, त्यत्रो कार्यालय सार्ने विषय त एजेन्डा वाइज छलफल हुनुपर्ने, त्यो त विविधमा छलफल भएर रहेछ अघि।
होइन सभामा छलफल भयो त सभा छोडेर जाने साथीहरूले छलफलै गर्नु भएन होइन। प्रस्ताव आउँछ भनेपछि राखेर कुरा गरे। अब प्रस्ताव ल्याउनुलाई नल्याउनुहोस् भनेको थिएँ मैले। आज प्रस्ताव चाहिँ आउँछ, साह्रै यो चाहिँ साह्रै नै आपत भयो तपाईँ भन्ने कुरो भयो।
हजुर।
प्रस्ताव आउँछ भने अब हामी यहाँ बसेनौँ भन्ने खालको साथीहरू केही निस्कनु भयो उहाँहरू पनि होइन।
हजुर।
अब यो जनमत सङ्ग्रह गर्ने कुरा होइन त्यो। त्यसमा छलफल त जाने जसलाई कानुनले तोकेको छ तिनीहरूको बिचमा छलफल गराइँदाखेरि कसैले पनि हुँदैन भनेर 2/3ले पास गरेका छन्, 2/3 भन्दा बढीले। अनि त्यो मेरो व्यक्तिगत इन्ट्रेस्टले मैले तोक लाएर असजिलो भयो हुनाले कार्यालय सर्ने निर्णय गरिदिएँ भनेर व्यक्तिगत निर्णय नै होइन। अब अहिले जाने केही साथीहरू रिसाउनु भयो हुनाले बदर गरिदिएँ भनेर बदर गर्ने ठाउँ पनि मेरो छैन छ त भनेर त व्यक्तिगत त होइन नि।
अब जस्तो सहरी विकासको भवनलाई चाहिँ अनुरोध गर्ने हो तपाईँहरूले त्यहाँ अब कार्यालय राख्नको लागि।
अब एउटा कुरो त के हो भने सर, सहरी विकासले अन्ततोगत सम्बन्धित पालिकालाई छोडेरै जाने हो एउटा। अब अर्को जाने त्यहाँ अब पैसा पऱ्यो त्यसलाई हामीले अनुरोध गर्ने हो। अब त्यो 5 तलासम्म थप्न सक्ने डिजाइनको हो त्यो। अब त्यो सहरी विकासले मन्त्रालयले अब हाम्रो अनुरोधलाई स्वीकृति दिने नदिने उहाँहरूको कुरो त्यो पनि होइन होइन।
हजुर।
हामीले भनेको के हो भने डुम्रे बेसी सहर राजमार्गको वडा नम्बर 1 आसपासमा 1 नम्बर वडामा नै भनेपछि दुवैतिर गएर सजिलो पर्ने, काम सकेपछि आफ्नो रुटमा जान पाइने भन्ने हिसाबले ल्याउनु हो, त्यो भएको हो।
सरले अघि कानुनी कुरा गर्नुभयो, त्यहाँ चाहिँ जस्तो डुम्रे बेसी सहर सडक खण्ड कमा 1 नम्बर वडा भन्ने रहेछ, ठ्याक्कै कहाँ भन्ने पनि तोकिएको रहेछ, त्यहाँ पनि आफ्नो जग्गा छैन। जग्गा चाहिँ त्यो सहरी विकासलाई अनुरोध गर्ने कुरा हो, कहिले देला के गर्ला। यातायातको कुरा गर्नुभएको छ उहाँहरूले, यातायात नगरपालिकाले व्यवस्थापन गर्ने हो, किनकि जहाँ जहाँ सुविधा पर्छ भनेर अहिले त्यहीँ त्यहीँ कार्यालय राख्नुभन्दा पनि यातायात सहज बनायो नगरपालिकाले भने त्यो राम्रो हुन्थ्यो भनेर तपाईँलाई नै टिकट दिने पार्टीको चाहिँ सदस्यहरू, महासमिति सदस्य, पूर्व सहसचिव गौली सर सुन्नु न, उहाँहरूले तपाईँहरूलाई भन्नुभएको छ तपाईँ त्यति धेरै चाहिँ विश्वास जितेर त्यहीँबाट चाहिँ अहिले नगरपालिकाको विकास राम्रोको लागि सोच्नु भयो होला, तर चाहिँ जनताहरू त्यो आक्रोशित भएर नगरपालिकामा त्यत्रो आन्दोलन गर्दै गर्दाखेरि चाहिँ 27 गतेबाट 1 गतेसम्म, हामी 1 गते पुगेका थियौँ भानुमा, तपाईँ कार्यक्रममा हुनुहुन्थ्यो गौली सर, त्यतिखेरसम्म नगरपालिकाको प्रमुख सम्पर्कमै आउनु भएको छैन भन्दै गर्दाखेरि चाहिँ अलिकति तपाईँप्रति चाहिँ उहाँहरूको विश्वास गुमेको हो कि?
अनि एउटा कुरा सुन्नु न, हो हजुरले भनेको थियो। अनि सुन्नु न, म ठिक छ
अनि उहाँहरूले एउटा गम्भीर आरोप चाहिँ के लगाउनु भएको छ भने तपाईँ चाहिँ यतातिरको परेर जतातिर तपाईँ पर्नुभयो, कार्यकारी सर जता पर्नुभयो त्यतै त्यही भएर कार्यालय सार्न लाउनु भएको भन्ने पनि गर्नुभएको छ।
होला, सुन्नु
त्यसले गर्दाखेरि वनमा चाहिँ सुन्नु न गौली सर, वनमा बाघ कराउने, वनमा बाघ कराउने, खोरमा बाख्रो हराउने जस्तो चाहिँ भयो गौली सर।
उसो भने हजुरलाई म होइन होला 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 भन्नुभयो होइन। होइन सुन्नु न, हजुरलाई म एउटा निवेदन गर्छु। उसो भने ल त्यो पाटाका चाहिँ 1 number, 3 number, 7 number, 8 number, 9 number, 10 number, 11 number त त्यो पाटाका परे। अनि 12 नम्बर, 13 नम्बर, 4 नम्बर कुन पाटाका परे? मैले मेयर भइरहँदा मैले काङ्ग्रेसको म क्षेत्रीय सभापति पनि हुँ, मलाई पार्टीले टिकट पनि दिया हो, भोट पनि साथीहरूले राख्नु भएको हो, म जित्या पनि हो, जिताउनु भएको हो।
अब मैले त्यहाँ गएर हेर्दा उभिँदाखेरि मैले 13वटै वडाको भावनालाई बुझ्न पर्छ कि पर्दैन, नम्बर 1। नम्बर 2, म त काङ्ग्रेसको भए हुनाले अरू कम्युनिस्ट सम्युनिस्टका कुरा बुझ्दिनँ भन्न मिल्छ कि मिल्दैन त्यहाँ? अनि त्यहाँ पनि काङ्ग्रेसकै साथीहरू छ। ती अहिले मैले भनेका 4-5वटा वडामा काङ्ग्रेसकै मान्छे त्यहाँ निमिषन् नै छैनन् त त्यहाँ। थोर बहुत मतले पो पराजित भयो होला। मलाई दिनका 100वटा फोन आउँछ, बल्ल न्याय पाइयो हजुर, बल्ल न्याय पाइयो भन्ने नि छन् नि, होइन? र अर्को कुरो, मैले त्यहाँ मेरो व्यक्तिगत तोकले पनि होइन, अनि व्यक्तिगत तोकले बदर पनि हुँदैन। अब उहाँहरू अब चित्त नबुझ्दाखेरि हामी कानुन राज्य हो, न्यायको शरणमा जानुपर्छ। त्यहाँ जाँदा बदर भएछ भने मेरो जाने के हो र, म त खुसी नै हुन्छु होइन, साथीहरूले ल्याएको कुरो हो। त्यस कारणले यो व्यक्तिले जुन आक्षेप लगाइरहनु भएको छ त्यो उहाँहरूको कुरा हो, त्यहाँ होला भनेर लाउनुहुन्छ साथीहरूले। लागेकोमा मलाई कुनै चित्त दुखाइने छैन। म भागेको पनि छैन। नगरपालिका काम गरे 2 दिन जाने, यो जाने के अरे जाने सहकारी विभागकै थियो गर्ने कि पर्ने त्यहाँ थिएँ। त्योभन्दा अघिल्लो दिन म 9 नम्बरमा जाने कार्यक्रममा थिएँ। त्यसभन्दा पहिला पनि कार्यक्रममा म देवघाट पुगेको थिएँ। अनि आएर 1 नम्बर 3 नम्बरको कामहरू पनि म त्यहाँ गरेर आएको थिएँ। त्यहाँ अब म गएर अब त्यहाँ आएन भाग्यो भने ठिक छ, भाग्या होइन मैले, किनभने मलाई पनि भने हामी आउन पर्यो हजुर, हामी आउन पर्यो भनेर 10वटा वडाका मान्छेहरू कुरा गरेर आएन। होइन, हुँदैन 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 भनिरहेको छु। त्यहाँ लिएर गएर हुर्नु धुर्नु दिँदा नि भएन। कुरा त ती हुन्। अब एउटै कुरो मात्रै, एक मात्रै फल होइन।
गौली सर, अब
ठिक छ, मलाई त यो
तपाईँको कुरा भने चाहिँ नगरसभा चाहिँ वैधानिक नै हो, वैधानिक होइन भने त्यसलाई निरूपण गर्ने कानुनी बाटो छ। नगरपालिकाको कार्यालय सार्ने मेरो व्यक्तिगत कुरा होइन, त्यो नगरसभाले गरे हो, नगरसभा वैधानिक हो। सबैको भावना समेटेर भानु नगरपालिकाको विकासका लागि, समृद्धिका लागि यो निर्णय भएको हो भन्ने तपाईँको कुरा रह्यो।
हो हो।
हस्, धेरै धन्यवाद छ यहाँलाई। ल, यही भर्सन म जनतालाई यही भर्सन सुनाइदिन्छु है त सबैलाई।
हजुर, हस् सर, हस् हस्, यति कुरा मैले राख्न पाउने यही कुरा। हजुर, हजुरको मिडियाबाट यति कुरो राख्ने मलाई मौका दिलाइदिनु, यसको लागि म रेडियोप्रति आभारी छु।
हस्, धन्यवाद छ हजुर।
हस्, धन्यवाद, हस्।
हेरेर साथ दिनुभयो सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। भानु नगरपालिकाबाट क्यामेरामा सहयोग गर्नुभयो सुभाषजीलाई विशेष आभार प्रकट गर्दै युवसाईबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।